पत्रिकाहरूले जुन दिशा निर्देशले यत्रो लामो यात्रा पार गरेर यहाँसम्म आइसकेको छ, यो यात्रा पारको क्रममा लोकतन्त्र, लोकतान्त्रिक पद्धति, आवाजहीनहरूको आवाज र जनताको सशक्तिकरणको प्रक्रियामा यी उहाँसँग सम्बन्धित धेरै पत्रिकाले धेरै कामहरू गरेका छन्। यो योगदानको निम्ति हार्दिक रूपबाट म उहाँलाई प्रशंसा गर्दै फेरि कार्यपालिका व्यवस्थापिकाबाट देशको सम्बिधानको रक्षा र नेपाली जनताको मौलिक अधिकारको सुरक्षा कसैले गर्छ भने त्यो न्यायपालिका हो र न्यायपालिकाको सशक्तिकरण, सुदृढीकरण र स्वतन्त्र न्यायपालिका नै वास्तवमा त्यो देशको लोकतन्त्रको संरक्षक पनि हो, लोकतन्त्रलाई प्रत्याभूत गर्ने एउटा सबभन्दा ठुलो संस्था पनि हो। लाचार छायाका रूपमा परिणत हुन्छन्, जहाँ स्वतन्त्र न्यायपालिका वास्तविक रूपले स्वतन्त्र ढङ्गले आफ्ना काम र गतिविधिलाई अगाडि बढाउन सक्दैनन्, त्यहाँ वास्तवमा लोकतन्त्र, लोकतान्त्रिक पद्धति र संस्कृति जागरण हुन सक्दैन। सम्मानित सर्वोच्च अदालतको आदेशलाई पालना गरेर फैसलालाई कार्यान्वयन गर्नुपर्ने त्यो राष्ट्रिय दायित्व हो, कार्यपालिकाको दायित्व हो, व्यवस्थापिकाको दायित्व हो, हामी सबैको दायित्व हो। त्यो पालना हुनुपर्छ भनेर पनि फेरि सङ्घर्ष गर्नुपर्ने कुरा भन्दा सङ्घर्षमा त तपाईँहरूको साथमा हामी अहिले पनि छौँ, तर त्योभन्दा पनि बढ्ता तपाईँले कानुनी उपचारकै बाटोहरू अख्तियार गर्नु सबभन्दा बेस होला। हाम्रो विधिको शासनको रक्षाको निम्ति स्वतन्त्र न्यायपालिका नै एउटा संरक्षक र मेरुदण्ड हो भन्ने कुरा विश्वास गर्ने पार्टीको नाताले पनि हामी निरन्तर रूपबाट सर्वोच्च अदालतको सम्मान गर्छौँ। त्यसको फैसला कार्यान्वयन होस्, कार्यान्वयन हुनुपर्छ भन्ने कुरा दृढता साथ अगाडि बढ्छौँ। यिनीहरूको मात्रै परिवर्तन होइन, गुणात्मक रूपले आफैभित्र पनि आफूले हिजोसम्म कहाँ कहाँ के के गल्ती गरेका छौँ, अब आउने यो वर्षको विषयमा त्यहाँ कति कहाँ कसरी सुधार्छौँ भन्नेदेखि लिएर राष्ट्रिय दृष्टिकोणले पनि राष्ट्रमा हामीले अहिलेसम्म अथवा गत वर्ष गरेका कहाँ कहाँ कति उपलब्धिमूलक भयो, कहाँ कहाँ कति चाहिँ नि ठिक ढङ्गले हुन सकेन, त्यसलाई कसरी फेरि पुनर्विचार गरेर अगाडि बढ्ने भन्ने कुरा राष्ट्रिय जीवनमा महत्त्वपूर्ण रहन्छ। भविष्यमा प्रवेश गर्दा 79लाई मूल्याङ्कन, विश्लेषण, समीक्षा गर्दै अहिलेको राष्ट्रिय आवश्यकता, जनताका चाहनालाई पनि कसरी मूर्त रूप दिन सक्छौँ भनेर हामीले राष्ट्रिय रूपबाट, राजनीतिक रूपबाट, पत्रकारिता क्षेत्रमा रहेका साथीहरू, कलाकारिता क्षेत्रमा रहेका साथीहरू, यी हरेकले चाहिँ नि यो गतिलाई कसरी अगाडि बढ्न सकिन्छ भनेर सोध्नुपर्ने आवश्यकता छ। विगतहरूलाई गम्भीरतापूर्वक विश्लेषण र समीक्षा गरेर फेरि आउने दिनहरूलाई कसरी लोकतन्त्रलाई सशक्त, जीवन्त, जनताहरूको आवाज, जनताहरूको आवाज र राष्ट्रिय आवश्यकलाई परिपूर्ति गर्न हामी सफलता प्राप्त गर्न सक्छौँ, त्यतातिर हामी गम्भीरतापूर्वक सबैको ध्यान केन्द्रित गरौँ। यो नयाँ वर्ष 2080 को उपलक्ष्यमा म सम्पूर्ण साथीहरूलाई हार्दिक रूपबाट शुभकामना दिन चाहन्छु।